हामी सम्पूर्ण सिक्किमे जनता तथा एसकेएम पार्टीको निम्ति अति नै महत्त्वपूर्ण दिन। यसको निम्ति आज सारा सिक्किमबाट बिहानैदेखि जनताहरू आउनु यहाँ सुरु भइसकेको छ र उहाँहरू आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ। विभिन्न उत्साहजनक रूपले हामी यहाँ मनाइरहेका छौँ र यहाँ देख्नुहुन्छ नयाँ प्रकारले हामीले पण्डाल सजाएका छौँ। सिक्किमे जनता आएर जुन हाम्रो सरकार आएपछि एउटा भिक्ट्री र्याली पनि भएको छैन र भिक्ट्री सेलिब्रेसन पनि भइरहेको छ र सातौँ जन उन्मुक्ति दिवस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति अति नै महत्त्वपूर्ण दिन हामी हर्षसँगले मनाइरहेका छौँ। विशेष गरेर आजको कार्यक्रम सबैभन्दा चाख लाग्दो चाहिँ सिक्किमभरिबाट 22वटा जातीय सङ्गठनहरूले सम्माननीय मुख्यमन्त्रीज्यूलाई स्वागत जनाउनुहुँदैछ। त्यसपछि हाम्रो आजको कार्यक्रमको मुख्य आकर्षण भनेको सम्माननीय मुख्यमन्त्रीज्यूको सम्भाषण रहनेछ। किन भन्दाखेरि चुनाव सकेपछि उहाँको कुनै सम्भाषण भएको छैन र यो सम्भाषण एउटा आफैमा मायने राख्छ। किन भन्दाखेरि अब आउने हाम्रो भावी कार्यक्रम कस्तो हुनेछ, सरकार कसरी चल्नेछ, सरकारको योजनाहरू के छ अनि एसकेएम पार्टीको रणनीति के रहनेछ, यो पनि उहाँले विस्तारपूर्वक जानकारी दिनुहुनेछ।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद तपाईँहरूको उपस्थिति यहाँ दिनुभएकोमा र आज तपाईँहरूको माध्यमबाट नै यो सातौँ जन उन्मुक्ति दिवसको सम्पूर्ण सिक्किमेली जनतालाई म शुभकामना पनि टक्राउन चाहन्छु र जसले पनि यो हेरिरहनु भएको छ तपाईँलाई यो जुन चाहिँ रम्फूको खेल मैदानमा यो सातौँ जन उन्मुक्ति दिवस भइरहेको छ, यहाँ स्वागत पनि जनाउन चाहन्छु। र यस्तो व्यक्तित्व जसले जनताको निम्ति अन्याय भएको हुँदाखेरि अन्यायको विरुद्ध आफ्नो आवाज उठाइरहनु भएको थियो, उहाँको आवाजलाई दमन गर्नको निम्ति एउटा पोलिटिकल कन्सपिरेसी गरेर उहाँलाई कारावास पठाएको थियो। तसर्थ त्यसलाई एउटा सिग्निफिकेन्ट मोमेन्टको रूपमा पनि हामी किन लिन सक्छौँ भन्दाखेरि चाहिँ उहाँ कारावास गएर फर्केको रूपमा मात्रै त्यसलाई नलिएर तर अन्यायको विरुद्ध एउटा चर्को आवाज उठाउने नेता जसले सिक्किमले एउटा होलिस्टिक डेभलपमेन्ट हुनुपर्छ भन्ने सोच विचार राख्ने नेताको सिक्किममा उहाँको प्रेजेन्सले गर्दाखेरि सम्पूर्ण जनताको नै अथवा अन्याय भएको व्यक्तिहरूको निम्ति नै न्याय पाउँछ र उन्मुक्ति हुन्छ भन्ने कुरालाई लिएर नै आजको जन उन्मुक्ति दिवसको महत्त्वपूर्ण क्षणमा आएका छौँ। र तसर्थ तपाईँहरूको माध्यमबाट यो पनि भन्न चाहन्छु कि यो दोस्रो पटक सरकार गठन गरे पश्चात यो भव्य रूपमा जन उन्मुक्ति दिवस हामीले मनाइरहेका छौँ। यसको इम्पोर्टेन्ट पार्ट के हुन सक्छ भन्दाखेरि चाहिँ यसपालि 25वटा क्षेत्रमा सिक्किम क्रान्तिकारी मोर्चाका विधायकहरू आज एसेम्ब्लीमा हुनुहुन्छ र जनताको निम्ति बोल्नुहुन्छ भन्ने कुरा त सम्पूर्ण जनसाधारणलाई थाहा छ। तर त्यसबाहेक पनि 24देखि 29सम्म एसकेएम सरकारले प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वमा कस्तो कस्तो डेभलपमेन्ट गर्नेछ भन्ने कुरा पनि आज मुख्यमन्त्री तथा पार्टी अध्यक्ष महोदयले जनता समक्ष राख्नुहुनेछ। र यो पनि कुरा म भन्न चाहन्छु कि मुख्यमन्त्री महोदयलाई 2017मा 10 अगस्तको दिनमा जेल हाल्दाखेरि अथवा कारावासमा पठाउँदाखेरि उहाँलाई भन्नुभएको थियो कि एउटा पिएस तामाङलाई थुनेर केही पनि हुँदैन, हजारौँ पिएस तामाङ हामी जन्माउनु छ भन्नुभएको थियो। र जन उन्मुक्ति दिवस पनि यस्तो दिन हो जहाँबाट हामीले पिएस गोले जस्तै मान्छे बनाउनु नसक्ला तर पिएस गोले जस्तै माइन्डसेट भएका युवाहरू बनाउन सक्छ जसले अन्यायको विरुद्ध जहिले पनि आफ्नो आवाज उठाइरहनु हुनेछ भनेर म यहाँबाट भन्न चाहन्छु।
प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा sugar test, blood test, thyroid अनि युरिन टेस्ट सँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। सिटी स्क्यान, युएसजी, डाक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति general physician doctor Pushkar Raj, doctor Subhadra Mukherjee, homeopathic physician doctor Pradipta Adya लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Pranita information and collection centre, Sambare Bazar, Gorubathan, near Ganesh Dhara. Contact number 8250030060 अनि 9679878227।